Bodhi Pariyatti, Class 1, Episode 15. Sponsored by Mr. Ratnaman Shakya and Mrs. Chandradevi Shakya on the auspicious occasion of their Chandra Ratharohan.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको परियत्ति कक्षामा तपाईहरू सबैलाई स्वागत छ। अब कक्षा सञ्चालन गर्दैछौँ। कक्षा सञ्चालन अगाडि हामी के गर्छौँ त? कक्षा सञ्चालन अगाडि हामी होमवर्क चेक गर्छौँ है। हामीलाई इमेल मार्फत होमवर्क पठाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। कतिले सही उत्तर पनि दिनुभएको छ। अब इमेल मार्फत नपठाउनु भएका भाइ बहिनीहरू, हाम्रा दर्शकवृन्दहरूको होमवर्क राइट छ कि रङ छ, अब करेक्सन गर्छु, हुन्छ? हामीले किताबकै है, हेर्नुहोस् त यहाँ किताबको पेज नम्बर कति, 34 को अभ्यास 1 मा 1 र 2 दिएका थियौँ। के दिएका थियौँ त? 1 र 2 दिएका थियौँ। अब त्यो राइट छ या रङ छ करेक्सन गर्छु, हुन्छ नि है। ल, सबैभन्दा पहिला के थियो त? खाली ठाउँमा भर्नुहोस्। सबैभन्दा पहिला के थियो? हजुर, खाली ठाउँमा। अब कसरी भर्ने त? यहाँ हेर्नुहोस् त, मैले तपाईँहरूको लागि यहाँ कलरफुल चार्ट पेपर पनि टाँसेको छु, त्यसमा हामी हेरौँ है त। अब बुद्ध धर्म र सङ्घलाई डट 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 भनिन्छ अरे। डट डट डटलाई यहाँनिर बुद्ध मिल्छ? मिल्दैन नि, कलर पनि मिल्दैन अघि। अब के होला त? बुद्ध धर्म र सङ्घलाई के भनिन्छ सोच्नुहोस् त। त्रिरत्न। के भनिन्छ रे? त्रिरत्न भनिन्छ है। अब ज्ञानका प्रतीक हुनुहुन्छ र धर्मका संस्थापक हुनुहुन्छ। ज्ञानका प्रतीक अनि धर्मका संस्थापक को होला त? यहाँ भिक्षु हो, कलर मिल्छ हेर्नु त, मिलेन। अब को हुनुहुन्छ त? धर्म होला है। हेर्नुहोस् त, यहाँ धर्म हो, मिलेन। के हो त? बुद्ध हो है, यहाँनिर बुद्ध। अब भन्नुहोस् त, बुद्ध ज्ञानका प्रतीक हुनुहुन्छ र धर्मका संस्थापक हुनुहुन्छ। अब हाम्रो नम्बर ग क्वेसन के छ? बुद्धका शिक्षाहरूलाई नै डट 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 भनिन्छ। बुद्धका शिक्षाहरूलाई के शरीर भनिन्छ हो यहाँ? होइन है। के भनिन्छ? हजुर, धर्म भनिन्छ है। के भनिन्छ त? धर्म भनिन्छ। बुद्धका शिक्षाहरूलाई नै हामी धर्म भन्छौँ है। अब सङ्घ भनेको डट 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 र डट डट डटको समूह र हो र यो शुद्धताको प्रतीक हो। सङ्घ भनेको के को समूह हो? हामीले पढिसक्यौँ है पुरानो पुरानो क्लासहरूमा। हजुर, सङ्घ भनेको भिक्षु र अरू कसको? भिक्षुनीहरूको समूह हो र यो शुद्धताको प्रतीक हो। एन्सर मिल्यो? मिल्यो, धेरै राम्रो। अब नम्बर ङ को एन्सर हेर्नुहोस् त। हाम्रो डट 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 र डट डट डटबाट अरू माथिबाट पर्न सक्ने खराब परिणामहरू हुन नदिन पालन गर्नुपर्ने नियमहरूलाई नै शील भनिन्छ। अब हामीले के केबाट अपराधहरू गर्छौँ? के केबाट अपराध गर्छौँ? हजुर, केबाट? पहिला सुरु त शरीरबाट है। केबाट? शरीरबाट। त्यसपछि फेरि के गर्छौँ त? वचन है, शरीर, वचन, अनि अर्को एउटा के हो? मनबाट। अरूमाथि पर्न सक्ने खराब परिणामहरू हुन नदिन पालन गर्नु पर्ने नियमलाई नै शील भनिन्छ। अब यहाँ शरीर, वचन र मन मिल्यो कि मिलेन? अवश्य पनि मिल्यो, धेरै राम्रो गर्नुभयो है। हाम्रो 1 नम्बरको खाली ठाउँमा भर्नुहोस्, सक्यो है, सक्यो। अब यसलाई हामी निकालौँ है। अब हामी अरू के गर्छौँ? दोस्रो नम्बरको क्वेसन गर्छौँ है। अब भन्नुहोस् त, हामीले पहिलेको क्लासमा के पढेका थियौँ? हामीले पहिलेको क्लासमा परस्त्री र परपुरुष गमन नगर्ने बारे पढेका थियौँ है। परस्त्री परपुरुष गमन गर्दा हुने विपाकहरू है, गर्दा के के नराम्रो फल पाउँछ भनेर हामीले कथा नि सुनेका थियौँ। भाइ बहिनीहरूलाई कथा नि याद होला है। अब आज हामी अनि अरू के पनि पढेका थियौँ हामीले? पञ्चशीलको चौथौँ शील, के शील? झुटो नबोल्ने है। झुटो नबोल्ने यानि कि मुसावादा वेरमणि सिक्खापदं समादियामि शील हामीले पढेका थियौँ है। अब हामी अर्को 2 नम्बरको एक्सर्साइज गरौँ, हुन्छ नि है। अब हामी के गर्छौँ त? 2 नम्बरको प्रश्न जोडा मिलाउनुहोस् गर्छौँ। अब हामीले यहाँ विभिन्न आकारमा काटेका छौँ है। हाम्रो नम्बर फर्स्ट बुद्धलाई के गरेको छौँ? सर्कलको थर्ड पार्ट मध्ये हैन, फोर्थ पार्ट मध्ये एक पार्ट हामीले लिएका छौँ। अब यो बुद्धसँग यो स्क्वायर मिल्यो त? मिलेन नि। यो ट्रायङ्गलको हाफ मिल्यो त? मिलेन। के मिल्यो? हजुर, उसको सर्कलको हाफ पार्टै मिल्यो नि है, थर्ड पार्ट। यहाँ के हो त? बुद्ध ज्ञानको प्रतिपादक। के हो? ज्ञानको प्रतिपादक। अब हेर्नुहोस् त, हाम्रो यो फिगर कम्प्लिट भयो? भयो है, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् त, धर्म, धर्म के बनेको छ यहाँ? क्लाउडको आधी बनेको छ। अब यहाँ यो स्टार मिल्छ त? स्टारलाई एकचोटि टाँसौँ है त्यता। ल, मिल्यो स्टार? मिलेन है। अब यो ट्रायङ्गल मिल्छ होला? हेर्नुहोस् त, यहाँ ट्रायङ्गल मिल्छ त? ट्रायङ्गल पनि मिलेन। अब यहाँ के टाल्नु पर्यो त? क्लाउडको हाफ पार्ट टाल्नु पर्यो। हेर्नुहोस् त, अब हाम्रो फिगर कम्प्लिट भयो? भयो। त्यसो भए धर्म भनेको के हो त? बुद्धका शिक्षाहरू। धर्म भनेको के भयो त? बुद्धका शिक्षाहरू है। अब सङ्घ, सङ्घलाई, सङ्घ यो स्क्वायरको थर्डमा एक पार्ट छ। अब यसको पार्ट कुन होला त? यो ट्रायङ्गल हो? होइन नि, के हो? हजुर, यो स्क्वायर हो है। अब डायग्राम कम्प्लिट भयो। हेर्नुहोस् त, यहाँ सङ्घ भनेको के भयो त? भिक्षु र भिक्षुणीहरूको समूह भयो है। सङ्घ भनेको के भयो? भिक्षु र भिक्षुणीहरूको समूह भयो। अब पञ्चशील मध्ये एक, पञ्चशील कतिवटा हुन्छ? पाँचवटा। पञ्चशील कतिवटा? पाँचवटा। त्यसैले मैले 5 स्टार बनाएको छु। अब स्टारको हाफ पार्ट कुन होला त? यो हो? होइन नि। पञ्चशीलको एक मध्ये एक कुन भयो त? प्राणी हिंसा नगर्नु। पञ्चशील मध्ये एक कुन भयो? प्राणी हिंसा नगर्नु। यो हाम्रो कता पनि छ? किताबमा पनि छ है। कहाँ छ हाम्रो? किताबमा पनि छ। किताबमा भएको हामी के गर्दैछौँ त? करेक्सन गर्दैछौँ। अब यहाँ हेर्नुहोस् त, बाँकी हाम्रो के बाँकी भयो? ट्रायङ्गलको हाफ पार्ट बाँकी भयो है। कलर पनि हेर्नुहोस्। त्रिशरण भनेको के हो त? त्रिशरण भनेको यहाँ के भयो त? बुद्ध धर्म सङ्घको शरण भयो। के भयो? बुद्ध धर्म र सङ्घको शरण भयो। अब मिल्यो होला, हेर्नुहोस् त, हाम्रो फिगर मिल्यो। तपाईँहरूको जोडा मिलाउ मिल्यो त? मिल्यो। यसरी नै गर्नुभएको होला है सबैले, लाइन तानेर वा यसरी ड्यास ड्यास दिएर गर्नुभएको। होमवर्क गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पहिलेको कक्षामा हामीले के पढेका थियौँ रे? हो, झुटो कुरा बोल्नु हुँदैन। झुटो कुरा नबोल्नु पञ्चशीलको कति नम्बरको शील हो? पञ्चशीलको 4 नम्बरको शील। पञ्चशील कतिवटा? पाँचवटा है। पञ्चशील कतिवटा रे? पाँचवटा। पाँचवटामा हामीले कतिवटा शील पढ्यौँ? चारवटा। ती के के हुन् त? 1 नम्बर, यहाँ हेर्नुहोस् त, 1 नम्बर प्राणी हिंसा नगर्ने, 2 नम्बर चोरी नगर्ने, 3 नम्बर कुन हो यहाँ? व्यभिचार नगर्ने। अब 4 नम्बर कुन भयो त? झुटो नबोल्ने। अब आज हामी के गर्छौँ त? कथा सुन्छौँ। कथा सुन्नको लागि के गर्नु पर्यो? नोट्स बनाउनु पर्यो। नोट बनाउन के ल्याउनु पर्यो? कपी र पेन ल्याउनु भयो नि है। अब कथा सुन्न रेडी हुनुभयो त? ल, रेडी हुनुभयो है। अब म सुरु गर्छु है त। ल, पहिला पहिला एकजना राम्री केटी थिए रे, एकदमै राम्री है, रूप पनि एकदम राम्रो, रूपवती भन्छौँ हामी त्यसलाई है। कोही कोही राम्री केटीहरू चाहिँ घमण्डी हुन्छन् हैन। त्यस्तै गरी यो केटी चाहिँ धेरै राम्री भएकोले के थियो त? घमण्डी, मान भएको है, म जस्तो राम्री यो संसारमा कोही छैन भन्ने एकजना केटी थियो रे है। अब यसलाई पनि हामी निकालौँ अनि यसमा फोटो टाल्न सक्छौँ। अनि त्यो केटी के भयो अरे थाहा छ? ऊ केटी चाहिँ उसको चाहिँ विवाह भयो। अनि विवाह पश्चात उसको चाहिँ सबभन्दा पहिला नै के जन्मियो त? छोरा जन्मियो। ऊ त त्यसै घमण्डी थियो नि है। त्यसै घमण्डी मध्ये छोरा जन्मेपछि त के भयो? झनै घमण्डी भयो। हाम्रो समाजमा छोरीलाई धेरै प्रायोरिटी दिन्छ कि छोरालाई? अवश्य पनि छोरालाई। सबैलाई छोरा मनपर्छ नि त धेरै जसोलाई। अनि छोरा पाएपछि त ओहो मैले झन् छोरा पाएको है। दोस्रो पल्ट पनि उसको बच्चा जन्मियो। दोस्रो पल्ट नि उसले के जन्मायो त? छोरा नै जन्मायो। अनि झन् के भयो? ओहो मेरो त दुईजना छोरा छ भनेर एकदम घमण्डी है। यहाँ हेर्नुहोस् त, त्यसैले यहाँ नोट्स हाम्रो बिहेपछि दुईवटा छोरा जन्माए है। यसलाई पनि हामी निकाल्दै गरौँ। अनि अब यता हेर्नुहोस् त, म तपाईँहरूलाई फोटो पनि देखाउँछु। यहाँ सबभन्दा पहिला यहाँ हेर्नुहोस् त, छोरा पनि जन्मियो है। छोरा जन्मिसकेपछि त श्रीमानलाई के गर्ने रे थाहा छ? झगडा गर्ने, श्रीमानलाई हेप्ने। यहाँ हेर्नुहोस् त, श्रीमानसँग जहिले किचकिच गर्ने, श्रीमानलाई त यता चित्त सुख नै नहुने रे। बिचरा श्रीमान एक्लो भएर यहाँ सोच्दैछ, अब म के गरौँ होला, मलाई श्रीमतीले साह्रै हेप्यो भएन भनेर चाहिँ यहाँ श्रीमती सोच्दै बसिरहेको छ। अनि के भयो होला त? श्रीमानले के उपाय लगायो त थाहा छ? श्रीमानले अब त भएन, यस्तो श्रीमतीसँग बस्नुभन्दा बरु म अर्को विवाह गर्छु। के गर्छु रे? अर्को विवाह गर्छु है। यो श्रीमतीसँग बस्नुभन्दा त बरु म दोस्रो विवाह गर्छु भन्ने त्यस्तो मानी केटीसँग बस्नु सट्टा उसले चाहिँ के गर्यो त? यहाँ दोस्रो केटीसँग विवाह गर्यो, आफ्नो पहिला श्रीमतीलाई छोडेर। अब चाहे श्रीमती चाहे जस्तो होस् है, मानी भए पनि श्रीमानले अर्को श्रीमती ल्याउँदाखेरि सहन सक्दैन। के गर्न सक्दैन? सहन सक्दैन। त्यो त स्वाभाविकै हो नि है। अब यहाँ हेर्नुहोस् त, श्रीमानले अर्को श्रीमती ल्यायो। अब यहाँ श्रीमतीलाई के भयो त? साह्रै रिस उठ्यो है। यहाँनिर साह्रै रिस उठ्यो। यतानिर हेर्नुहोस् त, रिसले उसको मुख के भइरहेछ त? यहाँ बिग्रिरहेको छ है। रिसले उसको मुख त एकदमै बिग्रिरहेको छ। अब के गर्यो होला त है? अब श्रीमती त ले त दिनरात अब मेरो श्रीमानलाई म के गर्ने होला भनेर उसले के गरिरहेको त? दिनरात सोचेर बस्यो। श्रीमानले के भएको कारणले दोस्रो विवाह गरेको त? श्रीमान मानी भएको कारणले दोस्रो विवाह गर्यो है। अर्को केटीसँग बिहे गर्नु। यो नोट्स भयो, यो हाम्रो डायग्राम भयो। त्यसपछि दोस्रो श्रीमती पनि के भए त? गर्भवती भए। यहाँ हेर्नुहोस् है, दोस्रो श्रीमती पनि गर्भवती भए। दोस्रो श्रीमती गर्भवती भए। के भए रे? बिहे पश्चात दोस्रो श्रीमती पनि गर्भवती भए, यानि कि उनको गर्भमा बच्चा भए। अब दोस्रो उसले त के गरिरहेको थियो? जसरी भए पनि मैले योसँग बदला लिनुपर्छ भनेर सोचिरहेको थियो, आफ्नो श्रीमानलाई पनि दुःख दिनुपर्छ भनेर उसले सोचिरहेको थियो है। त्यस्तै उसले सोच्दा सोच्दै उसको दोस्रो श्रीमतीको गर्भ चाहिँ कति महिनाको भयो? 3 महिनाको भयो। कति महिनाको रे? 3 महिनाको होला। अब उसले के गर्यो होला त? के गर्यो त उसले? ओहो, आफ्नो दोस्रो श्रीमानको दोस्रो श्रीमती भएको कारणले गर्दा बहिनी हैन, तिमी चाहिँ गर्भवती छौ, तिमीले चाहिँ आफ्नो गर्भको केयर गर्नुपर्छ भनेर हेर्नुहोस् त यहाँ उसले खाना लगिदियो। तर उसले खानामा के राखेर लग्यो रे थाहा छ? विष राखेर लग्यो, यानि कि पोइजन राखेर लग्यो। पोइजन खायो भने हामी के हुन्छौँ? अवश्य पनि मर्छौँ है। यहाँ हेर्नुहोस् त, पोइजन राखिरहेको, उसलाई खुवाइरहेको, तिमी गर्भवती छौ, तिमी धेरै आहार पोषणयुक्त हुनुपर्छ भनेर खुब माया गरिकन के गर्न लगेको थियो त? खुवाउन लगेको थियो है। यहाँ हेर्नुहोस् है, पहिलो श्रीमतीले खानामा के मिलायो त? विष मिलाउनु। अब विष त उसले मिलायो। अब विष खाएपछि हामी के हुन्छ? मर्छ नि है। यहाँ पनि ऊ पनि के भयो त?
मर्यो। यहाँ हेर्नुहोस् त, विष खाएर उसलाई ओहो भोमिट होला जस्तो गरेर यतानिर चाहिँ ऊ के भयो त? मर्यो। अब उसले त ओहो बिचरा मर्यो भनेर ऊ के हुँदैछ यहाँ? खुसी हुँदैछ है। के हुँदैछ त? खुसी हुँदैछ है। यतानिर दोस्रो श्रीमतीको अब के भयो त? विष खाएर मृत्यु भयो। के भयो त? विष खुवाएर उसको मृत्यु भयो। अब सबैले मान्छे मरेपछि त के गर्छ? अचानक मान्छे मरेपछि त अवश्य पनि खोज तलास गर्छ है। खोज तलास गर्दाखेरि उनीहरूले के थाहा पाए त? त्यो श्रीमतीको, दोस्रो श्रीमतीको मृत्यु पहिलो श्रीमतीले खाना खुवाएकोले है भएको रहेछ। खानामा नि के भेटायो त? विष भेटायो। त्यसैले श्रीमान र आफन्तले पहिलो श्रीमतीलाई के लगाए? आरोप लगाए है। तिमीले मारेको भनेर उसले चाहिँ के गरे त यहाँ? आरोप लगाए। यहाँ हेर्नुहोस् त, सबैजनाले यता उसलाई तिमीले चाहिँ होइन मेरो उसको दोस्रो श्रीमतीको आफन्तले नि मेरो बहिनी मेरो छोरीलाई मारेको, श्रीमानले पनि तिमीले नै मेरो दोस्रो श्रीमतीलाई मारेको, तिमी हत्यारा हो भनेर उसले चाहिँ के गरे त? आरोप लगाए। अनि आरोप लगाएपछि के गरे थाहा छ? अनि आरोप लगाएपछि चाहिँ त्यो पहिलो श्रीमतीले कसम खाए अरे के। कसरी कसम खाए त? यहाँ हेर्नुहोस् त, यदि मैले चाहिँ होइन त्यो केटी यानि कि दोस्रो श्रीमतीलाई मारेको भए म अर्को जन्ममा प्रेत भएर सात सातचोटि है आफूले जन्माएको छोराहरू आफैले खाओस्। के होस् रे? आफूले जन्माएको छोराहरूलाई सात सातचोटि है आफैले चाहिँ त्यो बच्चाहरूलाई खाने प्रेत भएर जन्मोस् भनेर चाहिँ उसले के खाए त? कसम खाए। किन कसम खाएको? उसले मारेको होइन, ऊ चाहिँ हत्यारा होइन भनेर कसम खाए। कसरी खाए त? हो, कसरी खाए? म मरे भने आफ्नै बच्चाहरू है खाने, सात सातचोटि खाने प्रेत राक्षस होस् भनेर उसले चाहिँ कसम खाएर आफूलाई चाहिँ निर्दोष साबित गरे। के गरे? निर्दोष साबित गरे। अब त्यो निर्दोष साबित गरेको उसले मारेको हो कि होइन त? हो नि है। उसले पञ्चशीलको सबभन्दा पहिलो शील पनि बिगार्यो। अनि अर्को के गर्यो? दोस्रो शील, आफूले आफूलाई हत्यारा भए तापनि के साबित गर्यो त? निर्दोष साबित गर्यो। के साबित गर्यो रे? निर्दोष साबित गर्यो है। म चाहिँ हत्यारा होइन, मैले चाहिँ उसलाई मारेको होइन, मारेको भए अर्को जन्ममा प्रेत भएर आफ्नै बच्चा खाने होस् भनेर उसले कसम खाए। यहाँ हेर्नुहोस् है, यहाँ कसम खानुभयो है, उसले कसम खायो। अनि त मान्छे भएपछि त मर्नै पर्छ, हामी जे भए पनि मर्नुपर्छ नि है। उसको पनि के भयो त? काल आयो अनि उसको नि मृत्यु भयो। उसको समय आएर उसको मृत्यु भयो। अब मृत्यु पश्चात उसको के भयो त? उसले के गरी कसम खाएको थिए त? म चाहिँ सात सातचोटि प्रेत भएर है आफ्नै आफ्नै पेटबाट जन्माएको छोराछोरीहरू खान सक्ने प्रेत होस् भनेर उसले के गरेको थियो? उसले कसम खाएको थियो। अब यहाँ हेर्नुहोस्, यहाँ ऊ के भएर जन्मियो? प्रेत, यानि कि राक्षस। राक्षस भन्ने बित्तिकै कस्तो हुन्छ? डरलाग्दो हुन्छ नि है। यहाँ हेर्नुहोस् त, डरलाग्दो। अनि उसले कतिचोटि? सात सातचोटि छोराहरू जन्मायो अरे। यता हेर्नुहोस् त, 1 2 3 4 5 6। उसलाई चाहिँ भोक लागेको बेला राक्षसहरूलाई एकदम खान गाह्रो हुन्छ अरे के। उसले चाहिँ खाना खोज्न जाँदा खाना नभेट्टाउने होइन, पिउनलाई पानी नभेट्टाउने, विभिन्न राक्षसहरूको समस्या हुन्छ। उसलाई भोक लाग्दा भोक सहन नसक्दा उसले के गरेको थाहा छ? आफ्नै छोराहरू एक एकचोटि खाइदिए। यहाँ हेर्नुहोस् त, यहाँ मोङ मोङ गरेर आफ्नै छोराछोरीहरू खाइरहेको। पछि त त्यो प्रेत त यहाँ नदी किनारामा एक्लै बसिराख्यो है। अब यसरी प्रेत भएर जन्मिनु पर्ने कारण के होला त? यसरी उसले के कारणले गर्दाखेरि ऊ चाहिँ राक्षस भएर जन्मिनु परेको हो? हो, अघि के खाएको थियो उसले? झुटो कसम खाएको थियो। के गरेको थियो त? झुटो कसम खाएको थियो। त्यसरी झुटो कसम खाएको कारणले गर्दा यो चाहिँ प्रेत भएर है, भगवान बुद्धको पालामा यो चाहिँ प्रेत भएर यसरी जन्मिनु भएको थियो। त्यस कारणले गर्दा अब भन्नुहोस् त, झुटो बोल्नु राम्रो हो कि नराम्रो हो? नराम्रो है। झुटो बोलेकोले के भएर जन्मिनु पर्यो यहाँ? झुटो कसम खाएकोले आफैले भने जस्तै राक्षसनी भएर जन्मिनु पर्यो।
हामीले यहाँ पनि झुटो बोल्यौँ भने कसैले तपाईँलाई विश्वास गर्छ? गर्दैन। झुटो बोल्यो भने कोही मान्छेले पनि तपाईँलाई विश्वास गर्दैन है। सबैको तपाईँमाथि विश्वास पात्रहीन हुन्छ। तर पञ्चशीलमा सबभन्दा बिग्रिन सजिलो शील कुन हो? सोच्नुहोस् त, 4 नम्बरको शीलै हो। हामीले है, तपाईँहरूले पनि झुटो त पक्कै पनि नबोलिकन बस्नु भएको छैन होला। ख्याल तथ्था समेत पनि झुटो गर्नुहुन्छ होला। तर भगवान बुद्धले के भन्नुभएको छ थाहा छ? ख्याल थत्तामा समेत पनि हामीले झुटो बोल्नु हुँदैन रे। तपाईँहरूले यो सिसाको काँचको चिज त देख्नु भएको छ होला नि, त्यो के हुन्छ? फुट्न सजिलो हुन्छ। फुट्न सजिलो भएकोले हामी के गर्छौँ त? विशेष ख्याल गर्छौँ नि है। त्यस्तै गरी पञ्चशीलमा चौथो शील है, झुटो नबोल्नु शील पनि बिग्रन सजिलो भएको कारणले गर्दा हामीले यसलाई के गर्नुपर्छ त? विशेष होस राखी शीलको पालना गर्नुपर्दछ। अब हामीले थाहा नै छ, झुटो बोल्यो भने सबभन्दा पहिला त भन्छन् नि, एउटा झुट बोल्नलाई हामीलाई कतिवटा झुट लुकाउनुपर्छ त? 100वटा झुट बोल्नुपर्छ रे है। अब एउटा झुट लुकाउनुको लागि हामी त ए होइन मैले यो गरेको होइन भनेर अघि कथामा आए जस्तै एउटा उसले हत्या है लुकाउनको लागि झुट बोल्यो अनि फेरि उसले त्यसरी नै भोग्नु पर्यो। हामी पनि यसरी नै झुटो बोल्यो भने होइन, आफू पहिला सुरु त यो जन्ममा त कसैको विश्वास पात्र हुँदैनौँ, मरेपछि पनि हामी नर्क प्रेत है अर्को जन्ममा समेत दुःख इत्यादि हामी भोग्नुपर्ने हुन्छ। झुटो बोल्नुको विपाकहरू त्यति मात्र हो र होइन नि। एउटा त ऊ विश्वासहीन है, विश्वासयोग्य पात्र हुँदैन, उसलाई कसैले पनि विश्वास गर्दैन। अरू के हुन्छ थाहा छ? अरूको उसले चाहिँ एउटा कमान्डिङ पावर हुँदैन है। अरूलाई उसले ठुलो भएपछि, ऊ चाहिँ एकजना लिडर भएपछि पनि अरूलाई कमान्ड गर्न सक्ने उसँग कमान्डिङ पावर हुँदैन। अनि अर्को के हुन्छ थाहा छ? यस्तो सभा समारोहमा जाँदाखेरि ऊ चाहिँ एकदम डराउँछ, बोल्न सक्दैन है, एकदम थरथर कामेर केही पनि भन्न सक्दैन। त्यस कारणले गर्दा अब हामीले झुटो बोल्नुहुन्छ कि हुँदैन त? हुँदैन है। ख्याल थत्तामा पनि के गर्नु हुँदैन? झुटो बोल्नु हुँदैन। अब हामी झुटो नबोल्ने शीललाई के गर्छौँ त? राम्ररी पालना गर्छौँ है। अब हामीले पञ्चशीलको कतिौँ शील पढ्यौँ त? 4 नम्बरको शील पढ्यौँ। अब अन्तिम शील कुन हो त? यहाँ हेर्नुहोस् त, अन्तिम शील हामीलाई जहाँ हामीलाई बेहोस पार्न सक्ने है, हामीलाई एकदम बेहोस पार्न सक्ने, हामीलाई होसो हवासै गुवाउने जाँड, रक्सी, ड्रग्स होइन इत्यादि हामी सेवन नगर्नु शील कुन चाहिँ शील हो रे? नम्बर 5 शील हो है। अब हामी त्यो पढौँ, हुन्छ? हुन्छ नि है। अब यो सबै हामी निकालौँ। अब पञ्चशील सबै याद भयो नि है। पञ्चशीलको नम्बर 1 शील कुन हो त पालीमा? पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अनि दोस्रो शील कुन हो त? दोस्रो शील अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि, अर्थात् चोरी नगर्ने शील राम्ररी पालना गर्दछु है। अब हाम्रो नम्बर 3औँ शील है। 3औँ शील के भयो त? कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि, यानि कि परस्त्री परपुरुष गमन नगर्ने शील। चौथो शील त हामीले भर्खर पढ्यौँ है, कथा सुन्यौँ, मुसावादा वेरमणि सिक्खापदं समादियामि। अब पाँचौँ शील के हो त? यहाँ हेर्नुहोस् त, सुरामेरय मज्जपमादट्ठाना है, मज्जपमादट्ठाना वेरमणि सिक्खापदं त सबैलाई थाहा नै भइसक्यो है। हामी जता पनि यो वेरमणि सिक्खापदं समादियामि। अब यहाँ हेर्नुहोस् है, तपाईहरूलाई यो उच्चारण गर्न पञ्चशीलमा सबभन्दा गाह्रो उच्चारण गर्न सुरामेरय मज्जपमादट्ठाना होला। अब म यसलाई तपाईहरूलाई कसरी प्रोनाउन्स गर्नुपर्छ भनेर सिकाउँछु, हुन्छ नि है? हुन्छ। हेर्नुहोस् त, यहाँ सुरा एउटा शब्द हुन्छ है, अनि मेरय, त्यसैले सुरामेरय भन्दाखेरि हामीले यतानिर सुरामेरय भनेर यसलाई चाहिँ छुट्टा छुट्टै पनि भन्न सक्छौँ। अनि मज्जपमादट्ठानामा पनि मज्ज एउटा शब्द, पमाद अनि ठाना एउटा शब्द भएको कारणले गर्दाखेरि यहाँ हामीले कहिलेकाहीँ नपढ्न आउँदाखेरि सुरामेरय अनि म गरेर जपमादठाना पनि पढ्छौँ, हैन? जस्तै कि सुरामेरय मज्ज अनि पमादठानालाई छुट्याउन नसकेर हामी विभिन्न उच्चारण गर्न मिस्टेक पनि हामीलाई भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पहिला सुरु एउटा एउटाको अर्थ जान्न आवश्यक छ अनि हामीलाई उच्चारण गर्न पनि सजिलो हुन्छ। हेर्नुहोस् है, मैले भने नि सुरामेरय, सुरा अनि मेरय मज्ज पमादठाना है। पमादठानालाई हामीले के गर्नु हुँदैन त? छुट्याएर भन्नु हुँदैन। यहाँनिर चाहिँ पमाद एउटा शब्द, ठाना एउटा शब्द भएको कारणले यसलाई पमादठाना है। यहाँनिर पमादठाना होइन कि पमाद एउटा शब्द अनि ठाना एउटा शब्द हो। त्यस कारणले गर्दा हामी यहाँ पमादठाना होइन, पमादठाना भनेर उच्चारण गर्छौँ। अब यहाँ हेर्नुहोस् त, सुरा भनेको के होला, मेरय भनेको के होला, मज्ज भनेको के होला भन्ने लागिरहेको होला है। यो यसमा सुरा भनेको के भयो त? सुरा भनेको सुर बढ्ने हैन, नर्मल भन्दा पनि एकदमै एक्टिभ हुने, सुर बढ्ने हैन। यो सुरा चाहिँ हाम्रो यो सक्खर इत्यादिबाट बनेको रक्सीहरूलाई चाहिँ हामी यहाँ सुरा भनेर लिन्छौँ हैन। अनि त्यस्तै गरी मेरय भनेको चाहिँ यहाँ के होला त? मेरय पनि रक्सी नै हो। के के रक्सी त भन्दाखेरि जुन फलफुलहरूबाट बन्ने रक्सी कुन हो? हजुर, वाइन, बियर, भोड्का सबै कुनमा पर्छ थाहा छ? मेरयमा पर्छ। कसै कसैलाई लाग्छ होला नि बियर र वाइन खाएर हाम्रो पञ्चशील बिग्रिँदैन, तर होइन है। मेरय अन्तर्गत यो सुरा भनेको त कडा रक्सीहरूमा है, एकदम हामीलाई एक्टिभ गर्ने रक्सीहरूमा परिहाल्यो। यहाँ हेर्नुहोस् है, मेरय भनेको के भयो त? मेरय भनेको फलफुलबाट हैन बनेको रक्सीहरू। फलबाट के रक्सी बन्छ त? हाम्रो फलफुलबाट हाम्रो वाइन बन्छ। त्यस्तै गरी बियर भयो हैन, चामलबाट हाम्रो जाँडहरू बन्छ नि त। हो, मान्छेहरूलाई के लाग्छ भन्दाखेरि नि बियर र वाइन खाँदा हाम्रो पञ्चशील बिग्रिँदैन, तर हो त? होइन नि। बियर, वाइन, जाँड इत्यादि के भित्र पर्छ? मेरयभित्र पर्छ है। सुराभित्र हाम्रो कडा खालको रक्सीहरू त परि नै हाल्यो, हामीलाई एक्टिभ पार्ने रक्सीहरू सुरा अन्तर्गत त परिगयो। मेरय पनि त्यस्तै वाइन, भोड्का, जाँड हैन, बियर सबै के अन्तर्गत पर्यो त? मेरय अन्तर्गत पर्यो। हेर्नुहोस् है, तपाईँहरूले यो शील बिग्रेर भनेर मैले यता तपाईँहरूलाई एउटा पोस्टर पनि राखेको छु। अब यतानिर तासौँ है त, यो सुरामेरय है, यहाँ हेर्नुहोस् त, यो मेरय है, यतानिर सुरामेरय भयो हैन। त्यस्तै गरी मज्ज भनेको हो, रक्सी खाएपछि हामी नर्मल हुन्छौँ? हुँदैनौँ। अवश्य पनि के हुन्छौँ त? मात्छौँ। हजुर, मज्ज भनेको हामीलाई मत्ताउने हैन, यसरी मात्न लगाउने वस्तुहरू भनेको भयो। अनि पमाद भनेको बेहोस पार्ने वस्तुहरू। जाँड रक्सीले मात्र हामीलाई बेहोस पार्छ? पार्दैन। के केले पार्छ? त्यसले त पार्छ, तर अरू पनि छ कि छैन त? छ। के के छ? ड्रग्स है, विभिन्न प्रकारका ड्रग्सहरूले हामीलाई के गर्छ त? बेहोस पार्छ। त्यसैले ड्रग्स खानु, ड्रग्स सेवन गर्नु पनि सुरामेरय अन्तर्गत पर्यो कि परेन? पर्यो। किन त? हामीलाई पमाद भनेछ नि, बेहोस पार्ने वस्तुहरू है, जुन वस्तुले हामीलाई चाहिँ के गर्छ त? हाम्रो होस गुमाइदिन्छ। जहाँ ड्रग्स सेवन गर्ने मान्छेहरू कहिले होसमा हुन्छन्? हुँदैनन्। हामीले देखेका छौँ नि, जहाँ रक्सी खाएका, ड्रग्स खाएका मान्छेहरू, जहाँ रक्सी खाएका त नाचेर बाटोमा सुटेर हिँड्छन्। ड्रग्स खाएका मान्छेहरू के हुन्छन्? उनीहरूलाई जे भन के पनि होस हुँदैन है, एकोहोरो एउटा उनीहरू अर्कै दुनियाँमा गइरहेको भन्छन् नि, त्यो के कारणले गर्दा त? बेहोस, आफ्नो होस गुमेको कारणले गर्दा है। त्यस कारणले गर्दा सुरामेरय मज्जपमादट्ठाना। अब उच्चारण गर्न नि सजिलो भयो होला, एउटा एउटाको अर्थ नि बुझ्नुभयो होला है। अनि कसैले बियर खाए कि पञ्चशील बिग्रिन्छ कि बिग्रिँदैन भन्दा के भन्नुपर्छ? बियर खायो भने हाम्रो पञ्चशील बिग्रिन्छ भन्नुपर्छ है। अब सुरामेरय मज्जपमादट्ठानाको अर्थ पनि बुझ्नुभयो होला है। अब हाम्रो किताबमा कसरी अर्थ दिएको छ यहाँ हेर्नुहोस् है। यहाँनिर मैले तासेको छु।
प्रमादका कारण भएका। अब यो प्रमादका कारण भनेको यहाँ हेर्नुहोस् है, यो प्रमादट्ठानाले, मज्जपमादट्ठानाले यहाँ प्रमादका कारण भएका रक्सी जाँडलाई सुरा र मेरय आदि भनेछन् नि है। अघि भने जस्तै नसालु पदार्थ सेवन नगर्ने शील राम्रोसँग पालना गर्दछु, नगर्ने त वेरमणि भइहाल्यो, सिक्खापदं पनि शील शिक्षा भइहाल्यो, समादियामि के भयो त? राम्रोसँग पालना गर्दछु भइहाल्यो है। अब सुरामेरय मज्जपमादट्ठानाको अर्थ पनि बुझ्नुभयो होला है। अब उच्चारण पनि गर्न जानुभयो होला। उच्चारण गर्न जानुभयो कि भएन? भए छैन? फेरि गरौँ हुन्छ? ल, हुन्छ है। उच्चारण गरौँ। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। अब यसलाई सजिलै उच्चारण गर्न सक्नुभयो? गर्न सक्नुभयो नि है। अब वेरमणि सिक्खापदं समादियामिलाई त तपाईँहरूले बुझ्नु पनि भइसक्यो, धेरैचोटि उच्चारण पनि गर्नुभएकोले सजिलो भइसक्यो होला। अब जाँड रक्सी खानु राम्रो हो कि नराम्रो त? नराम्रो। ड्रग्स सेवन गर्नु राम्रो हो कि नराम्रो त? अवश्य पनि नराम्रो। अनि थाहा छ, पञ्चशीलमा 5 नम्बरको शील बिग्रियो भने अर्को चारवटा शील बिग्रिन सजिलो हुन्छ कि गाह्रो हुन्छ त? सजिलो हुन्छ। हामी बेहोस भयो भने हामीले के काम गरेको थाहा हुन्छ? हुँदैन नि है। अब यसको कथा अब समय सकिएकोले हामी अर्को कक्षामा भन्नेछौँ। आजको कक्षालाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। कक्षा अन्त्य गर्न अगाडि आज तपाईँहरूले कतिको बुझ्नुभयो भनेर मलाई चाहिँ साह्रै हेर्न मन लागेकोले मैले के दिएको छु, होमवर्क दिएको छु है हाम्रो टिभी स्क्रिनमा। अब यो होमवर्कलाई तपाईँहरू मोबाइलले खिच्नुहोस्, कपीमा सार्नुहोस्, एन्सर कहाँ पठाउनुहुन्छ त? इमेलमा पठाउनुहोस् है। तपाईँहरूले इमेल मार्फत हामीलाई जति पनि एन्सर पठाइदिनु भएको पनि धेरै राम्रो छ, पठाइदिनु भएकोमा नि धेरै धेरै धन्यवाद। अनि आज पढाउनु भएको पनि तपाईँहरूले अवश्य राम्ररी नै बुझ्नुभएको होला भन्दै, यति भन्दै चाहिँ म मेरो यो कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं।
Bodhi Pariyatti, Class 1, Episode 15. Sponsored by Mr. Ratnaman Shakya and Mrs. Chandradevi Shakya on the auspicious occasion of their Chandra Ratharohan.